हरिओम। सम्पूर्ण भक्तजनमा भगवान सदाशिवको उपासनाको पावन पर्व श्रावण महिना र त्यसमा पनि सोमबारको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दछु। श्री केदारेश्वर महादेव मन्दिरको प्राङ्गणबाट विगतका वर्षहरूमा हामी सबैलाई थाहा नै छ, यो श्रावण महिनामा सनातन हिन्दू परम्पराका मठ मन्दिरहरूमा विशेष गरेर शिवालयहरूमा यो एउटा बोलबम या काँवरिया यात्राको पावन प्रसङ्ग चल्छ। हाम्रो नेपालमा पनि विगत 18-20 वर्षदेखि विशेष गरेर गण्डकी अञ्चल कास्की जिल्लाको पोखरा महानगरपालिका को यस पावन केदारेश्वर धामलाई बोलबमकै धामका रूपमा परिचित छ र यहाँ 20 वर्षदेखि प्रत्येक वर्षका सोमबारको दिन ठुलो उत्सव बोलबमको उत्सव हुने गरेको छ। जस अन्तर्गत गाईघाटमा गएर 108 धारा शुक्ला गण्डकीमा स्नान गरेर अनि पुनः केदारेश्वर भगवानको चरणमा पैदल उहाँबाट पैदल भजन कीर्तनका साथमा आएर जल अर्पण गर्ने, दुध अर्पण गर्ने, बेलपत्र अर्पण गर्ने एउटा भक्तहरूको जुन नियम थियो र अहिले पनि वस्तुतः नियम त छ, तर विगत 8-9 महिनादेखि यो पुरा संसारमा यो कोरोना कोभिड नामको जुन एउटा बिमारी आयो, रोग आयो, यो रोगले गर्दाखेरि सारा संसार अस्तव्यस्त भएको छ। चाहे त्यो आर्थिक पाटो होस्, चाहे त्यो सामाजिक पाटो होस्, चाहे धार्मिक पाटो होस्, हर क्षेत्रमा, राजनीतिक पाटोदेखि हर क्षेत्रमा, व्यापारिक आदि प्रत्येक क्षेत्रमा यसले प्रभाव पारेको छ। र स्वभावतः यो धार्मिक क्षेत्रमा मठ मन्दिर देवालयहरूमा पनि यसले प्रभाव पार्नु कुनै आश्चर्यको कुरो होइन। यो बोलबमलाई पनि यसले धेरै ठुलो असर पारेको छ। आज श्रावण महिनाको अन्तिम सोमबार यहाँहरूले हेरिराख्नु भएको छ केदारेश्वरको यो अवस्था। अन्य वर्षहरूमा यस स्थानमा, यो भूमिमा खुट्टा टेक्ने ठाउँ हुँदैन थियो भने आज यहाँ मान्छेको अनुपस्थिति हामीले देखिरहेका छौँ र बाध्यतावश यहाँ श्रद्धाले भगवानको दर्शन गर्नको लागि आउनुभएका भक्तजनहरूलाई हामीले फर्काउनु परिरहेको छ। मूल गेटबाट, मूल द्वारबाट उहाँलाई फर्काउनु परिरहेको छ। यो हाम्रो अत्यन्त बाध्यता हो। यसप्रति हामी समस्त श्रद्धालु भक्तजनहरूप्रति सादर सविनय खेद व्यक्त गर्दछौँ। म सम्पूर्ण मन्दिर परिवारको तर्फबाट यहाँहरूप्रति हुन गएको असुविधाप्रति खेद प्रकट गर्दछु। अवश्य पनि यहाँहरूको यो जुन विश्वास, यो श्रद्धाले आउनुभयो, तर बाध्यतावश यो यहाँको सुरक्षा पनि, आफ्नो पनि सुरक्षा र यहाँहरूको पनि सुरक्षा र साथसाथमा जुन सरकारको दिशानिर्देश त्यसलाई पनि पालन गर्नु पर्ने भएको हुनाले हामी बाध्य भयौँ। तर पनि यहाँहरूले श्रद्धाले प्रेमले ल्याएको दुध जल भगवानको चरणमा अर्पित होस् भन्ने उद्देश्यले हामी मूल द्वारदेखि नै भगवान शिवको, भगवान शिवलिङ्ग सम्म त्यो हजुरले बाहिरबाट अर्पित गरेको यहाँ भगवानको चरणमा आओस् भन्ने उद्देश्यका साथमा हामीले त्यो व्यवस्था गरेका छौँ। र त्यतिले पनि अवश्य यहाँको मनमा सन्तोष हुँदैन, तर सन्तोष मान्नुपर्ने बाध्यता छ। र वास्तविकता के पनि हो भनेदेखि भगवान केवल मन्दिरमा मात्रै हुँदैन, भगवान केवल मूर्तिमा मात्रै हुँदैन, भगवान सर्वव्यापक छ, सर्वत्र छ। हामी जहाँ बसेर पनि, जुन रूपमा बसेर पनि हृदयमा यदि श्रद्धाले, विश्वासले यदि हामीले भगवानको आराधना पूजा गऱ्यौँ भनेदेखि अवश्य भगवानले सुन्नुहुन्छ, पुरा गर्नुहुन्छ।
यो हाम्रो यो शास्त्रीय मान्यता हो। अब निकट भविष्यमै छिटै यो रोग निर्मूल बनोस्, संसारका समस्त प्राणीहरू निश्चिन्त रहून्, स्वस्थ रहून् भन्ने प्रार्थना आज यस श्रावण महिनाको अन्तिम सोमबारका दिन हामी सबैले आफ्नो ठाउँ बसेर भगवानसँग प्रार्थना गरौँ र अहिले भने आफ्नो सुरक्षाको लागि र सबैको सुरक्षाको लागि धेरै व्यक्तिसँग सम्पर्क नराखौँ, शारीरिक दूरी कायम गर्दै आफ्नो शरीरको ख्याल राख्दै हातमा जुन सेनिटाइजर आदिको प्रयोग गरेर हात बार बार धोएर यसरी यदि हामीले प्रयोग गर्यौँ भनेदेखि यो रोगलाई हामीले निको पार्न सक्छौँ। यसको अहिलेसम्म कुनै औषधि निस्किन सकेको छैन। निकट भविष्यमा भगवानसँग प्रार्थना गरौँ यो छिटो निको होस्। र जहाँसम्म श्रावणको महत्त्वको विषय हो म भनिरहनु पर्दैन। भगवान सदाशिवको आराधनाको अति पावन पर्व हो। त्यसमा पनि सोमबार जो भगवानकै नाममा जो नामकरण भएको जुन दिन हो, यो अवश्य अत्यन्त महत्त्वपूर्ण छ। यो दिन भगवानको आराधना गर्नाले भक्तले आफूले चिताएका कामनाहरू प्राप्त गर्छन्, चाहे त्यो स्त्री होस् चाहे पुरुष होस्। भन्दाखेरि हाम्रो नेपाली समाजमा महिलाहरूले व्रत गर्ने भन्ने गरिन्छ, तर वास्तवमा यो सबैको लागि हो व्रत। सबैले व्रत पालन गर्नुपर्छ, चाहे महिला हो चाहे पुरुष होस्। यो अवश्य छ कि हाम्रो समाजमा चाहिँ महिलाहरूले गर्ने, जे पनि महिलाहरूले गर्ने भन्ने भनिन्छ, तर महिलाहरूप्रति हामी नतमस्तक हुनुपर्छ। उहाँहरूले हाम्रो संस्कृति, हाम्रो परम्परालाई अहिलेसम्म जीवित पार्नु भएको छ। अगाडि पनि उहाँहरूले यसलाई निरन्तरता दिनुहुन्छ र यो महिलाहरूको लागि मात्र होइन, हामी सबैले गर्नुपर्छ। शक्ति सामर्थ्य भएकाले यदि कुनै रोग छ भनेदेखि त अर्कै कुरा हो। निरोग व्यक्तिले आफ्नो स्वास्थ्यको लागि पनि, विज्ञानले पनि भन्छ, स्वास्थ्यको लागि पनि समय समयमा व्रत उपवास गर्नुपर्छ, फास्टिङ बस्नुपर्छ। र त्यसै हाम्रा जति पनि यी धार्मिक आस्थाका जति पनि क्रियाहरू छन् ती सबै वैज्ञानिक विज्ञान सम्मत छन्, विज्ञान आधारित छन्। त्यस कारण हामी सबैले पालन गर्नुपर्छ। पुनः पनि म समस्त भक्तजनहरूलाई, समस्त देशवासीहरूलाई यो निवेदन गर्न चाहेँ, हामी सुरक्षित बनौँ, समाजलाई सुरक्षित गरौँ, आफू पनि सुरक्षित गरौँ रहौँ र अरूलाई पनि सुरक्षित राखौँ। र स्वास्थ्य का जुन दिशानिर्देशन हुन् स्वास्थ्य संस्थानका, उनको पालन गरौँ भन्दै यहाँहरूलाई पुनः यस पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
यो बेलपत्रको अर्थ धेरै जसोलाई थाहा छैन नि, यो बेलपत्र चढाउनुको अर्थ चाहिँ के हो?
यस्तो छ, बिल्वपत्रलाई त्रिगुणम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम भनेर धार्मिक पक्षमा यसको चाहिँ यसरी यसको वर्णन गरेको छ। सामान्य रूपमा विस्तारले वर्णन गर्न त छोटो समयमा सम्भव छैन। यति हामीले बुझ्नुपर्छ कि यो मनुष्यको जन्म केवल सांसारिक लौकिक भोग विलासको लागि मात्रै होइन, यो आफ्नो स्वरूपलाई चिन्नको लागि, परमात्मा जुन आफ्नो जुन स्वरूप हो त्यहाँ पुग्नको लागि, अर्थात् हामी शिव स्वरूप हो। अहिले हामीले त्यो स्वरूपलाई बिर्सेर लौकिक स्वरूपमा जीव स्वरूपमा आएका छौँ र त्यसलाई पुनः हामी शिव स्वरूपमा पुग्ने यो हाम्रो जति पनि कर्महरू छन् धार्मिक कर्महरू, त्यसको प्रयोजन हो। र भगवानलाई गुणातीत भनिएको छ र तीन पत्र हुन्छ बेलपत्रमा। त्यसको तात्पर्य के हो? एक एक पत्रको एक एक गुणको प्रतीक हो। सत्व रज तम यी तीन गुण छन् र ती तीन गुणले युक्त भएको बेलपत्र भगवानलाई अर्पित गर्नाले हामी त्यो तीन गुणबाट मुक्त हुन सक्छौँ भन्ने त्यसको संक्षेपमा मैले निवेदन गरेँ। यो धार्मिक आस्था हो भने, यो आध्यात्मिक पक्ष हो भने, लौकिक पक्षमा यदि हामी हेऱ्यौँ, वैज्ञानिक पक्षमा हेऱ्यौँ भनेदेखि यो बेलपत्र एक प्रकारको वनस्पति हो र यो वनस्पतिले हामीलाई जुन वातावरणीय जुन स्वच्छता प्रदान गर्छ, हामीलाई प्रत्येक अवस्थाबाट हाम्रो सुरक्षा गर्छ। र त्यसमा पनि बेलपत्र अत्यन्त केही जस्तै बिल्व भयो, बेलपत्र भयो, तुलसी भयो र पिपलको वृक्ष भयो, यी वृक्षहरूमा चाहिँ विशेष खालका त्यो गुण, त्यस विशेष शक्ति, यसमा विशेष ऊर्जा भएको हुनाले चाहिँ त्यसले त्यो अर्पण गर्नाले चाहिँ हामीले त्यसको गुणलाई आफूमा प्राप्त गर्न सक्छौँ र वातावरण स्वच्छ हुन सक्छ, हाम्रो भित्रको मानसिक अवस्था ठिक हुन सक्छ भन्ने उद्देश्यका साथमा बेलपत्र भगवानलाई अर्पित गरिन्छ। नागलाई वायुको देवता पनि भनिन्छ र अर्को नाग त्यस्तो प्राणी हो जसले बाहिरीको जुन प्रदूषित जुन वातावरण हो, हामी नाग भन्न बित्तिकै, सर्प भन्न बित्तिकै एक प्रकारको भयको वातावरण गर्छौँ हामीले। तर वास्तवमा संसारको कुनै पनि प्राणी यदि कसैलाई आक्रमण गर्छ भनेदेखि वो आफ्नो सुरक्षाको लागि आक्रमण गर्छ। यदि मनुष्य हामीमा यदि आफूमा भय भएन र उसप्रति यदि नकारात्मक हामीहरू सोच भएन भनेदेखि त्यो कुनै पनि प्राणीले हामीलाई नोक्सान गर्न सक्दैन, हामीलाई आक्रमण गर्दैन। पहिला हामीले आक्रमण गर्छौँ अनि मात्रै उसले आक्रमण गर्छ। पहिला कुरा हामीले यो बुझ्नुपर्छ। त्यो नाग उसमा एक प्रकारको स्वाभाविक गुण छ, उसमा स्वाभाविक एउटा गुण छ, उसमा अलिकता क्रोधको भावना छ, त्यो छुट्टै ठाउँमा छ, तर उसले पनि आफ्नो सुरक्षालाई प्रधानता दिएको हुन्छ। र जहाँसम्म शिवजीका साथमा उसको सम्बन्धको कुरा हो, उसको शिवका साथमा मात्रै होइन, जति पनि देवताहरू छन् ती समस्त देवताहरूका साथमा नागको सम्बन्ध छ। यो सारा ब्रह्माण्डलाई धारण गर्ने, यो पृथ्वीलाई धारण गरेकै नाग देवताले हो। नागको फणमाथि यो सारा विश्व ब्रह्माण्ड टिकेको छ। पहिला कुरा हामीले यो बुझौँ। र त्यस्तै प्रकारले भगवान नारायणको जुन शैया, जसलाई हामीले शेषशाही भन्छौँ, भगवान नारायणको शैया पनि नागै हो। र भगवान सदाशिवको आभूषण, जुन भगवानको शिव आभूषण नै नाग हुन्। र भगवान गणेशजीले नागलाई यज्ञोपवीतको रूपमा, जनैको रूपमा धारण गर्नुहुन्छ। त्यस्तै देवीका अस्त्रमा नागको अस्त्र र अन्य देवताहरूले पनि नागास्त्रको प्रयोग गर्ने, यो सबै छन्। त्यस कारणले नाग अत्यन्त प्रभावकारी, या सबै भनौँ न यो जगतलाई एक धारण गर्ने भनेपछि हामी आफै बुझ्न सक्छौँ। सदाशिवका साथमा उनको यही सम्बन्ध छ।
अन्तिममा के भन्न चाहनुहुन्छ देश विदेशमा रहेका नेपाली जनताहरूलाई? अहिले कोरोनाको यस्तो अवस्था छ, अन्तिममा।
अन्तिममा मैले यही भन्न चाहेँ, देश विदेश जहाँ जहाँ पनि हामी नेपाली दाजुभाइ बुवा आमा हुनुहुन्छ र त्यसको अलावा अरू पनि हाम्रो चाहिँ शास्त्रले त के भन्छ भने अयम निजः परोवेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। यो मेरो, यो तेरो, यो फलानाको भन्ने जुन सोच हो त्यो अत्यन्त सानो तुच्छ मानसिकता भएका व्यक्तिको भाव हो। जसको चित्त उदार छ उसको लागि त्यो सारा ब्रह्माण्ड एक परिवार हो। हामी सबै एक परिवार हौँ र त्यसै कारण हामी देख्छौँ एक ठाउँबाट यो रोगले सारा ब्रह्माण्डलाई परिवार बनिरहेछ। त्यो एउटा एक ठाउँबाट सुरुवात भयो, अब त्यो रोगले यति छिटै सारा संसारलाई घेरेर बसेको छ। र हामीले पनि कमसेकम सारा संसारलाई एक परिवार मानौँ, सबै एक आपसमा मिलेर र यस रोगलाई, र यो रोग मात्रै नभएर अरू पनि संसारमा जति पनि नकारात्मक यसका परिस्थिति आउँछन् त्यसलाई सबै मिलेर लड्नुपर्ने हाम्रो आवश्यकता छ यति बेलाको। र वर्तमान समयको चुनौती भनेको अहिले हाम्रो लागि बाहिर देखिएको चुनौती त थुप्रै छन्, हामी आफैभित्र यो मानसिक चुनौती छ, तर बाहिर देखिएको सबैलाई असर गर्ने चाहिँ चुनौती भनेको यही कोभिड-19 कोरोना नामको बिमारी हो। र यसबाट चाहिँ लड्नको लागि अरू कुनै उपाय छैन। हामी आफै बच्नु पर्यो, अरूबाट जोगिनु पर्यो र अरूलाई आफूले जोगाउनु पर्यो। र यसो जोगाउनुको लागि भएको वातावरण डरले चाहिँ अवश्य त्यसले ठिक गर्दैन। हामी निडर भएर रोगलाई प्रतिरोध गर्ने क्षमता आफूमा ल्याउनुपर्छ र सावधानी अवश्य हुनुपर्छ। त्यसको लागि हामी सबैलाई थाहा छँदैछ, आफ्नो शरीरलाई स्वस्थ राख्ने, समय समयमा हात खुट्टाहरू धोइराख्ने, बाहिर घर बाहिर आयो भनेदेखि वस्त्र इत्यादि प्रक्षालन गर्ने, धेरै भिडभाडको ठाउँमा नजाने, यही सबैसँग निवेदन म गर्न चाहन्छु।